संकटमा मध्यपूर्व, इरानी क्षेप्यास्त्रले युएई थर्कियो, अमेरिकाद्वारा जवाबी सैन्य कारबाही। मध्यपूर्वमा केही हप्तादेखि कायम रहेको शून्यताको शान्ति अन्तत भङ्ग भएको छ। निकै कठिन प्रयासपछि कायम भएको युद्धविरामलाई लत्याउँदै विश्वकै सबैभन्दा संवेदनशील जलमार्ग हर्मुज स्ट्रेटमा अमेरिका र इरानका सैनिक शक्तिबीच भीषण गोलाबारी सुरु भएको छ। यस लगत्तै इरानले युएईमाथि ठूलो स्तरको हवाई हमला गरेपछि यो क्षेत्र अब पूर्ण स्तरको क्षेत्रीय युद्धतर्फ धकेलिएको सङ्केत मिलेको छ। शुक्रबार बिहानैदेखि मध्यपूर्वको आकाशमा युद्धका काला बादल मडारिन थालेका छन्। एकातिर समुद्रमा अमेरिकी युद्धपोत र इरानी साना डुङ्गाहरूबीच गोली हानाहान भइरहेको छ भने अर्कोतिर युएईका प्रमुख सहरहरूमा इरानी ड्रोन र क्षेप्यास्त्रहरू बज्रिन थालेका छन्। शुक्रबार बिहान सबेरै युएईका विभिन्न सहरका बस्तीहरू ठूलो विस्फोटका आवाजले झस्किए। युएईको रक्षा मन्त्रालयले जारी गरेको आधिकारिक विज्ञप्ति अनुसार इरानले एकैपटक दर्जनौं ब्यालिस्टिक क्षेप्यास्त्र, क्रुज क्षेप्यास्त्र र आत्मघाती ड्रोनहरू प्रहार गरेको थियो। युएईको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल एक्समा एक विशेष बुलेटिन जारी गर्दै भनेको छ, हाम्रो वायु रक्षा प्रणालीले इरानबाट आएका ब्यालिस्टिक क्षेप्यास्त्र, क्रुज क्षेप्यास्त्र र ड्रोनहरूलाई आकाशमै सफलतापूर्वक रोकिदिएको छ। देशका विभिन्न स्थानमा सुनिएका ठूला आवाजहरू हाम्रा इन्टरसेप्टर मिसाइलहरूले शत्रुको हतियार खसाल्न निस्किएका हुन्। युएईले आफ्ना नागरिक र त्यहाँका लाखौं विदेशी कामदारहरूलाई नआत्तिउन् र शान्त रहन अपिल गरेको छ। मन्त्रालयले सबै एजेन्सीहरूले जारी गरेका निर्देशनहरूको कडाइका साथ पालना गर्न र बङ्कर वा सुरक्षित स्थानमा रहन सचेत गराएको छ। यद्यपि हवाई प्रतिरक्षा प्रणालीले धेरै आक्रमण रोके पनि केही ठाउँमा क्षति पुगेको हुन सक्ने अनुमान गरिएको छ, जसको विवरण आउन बाँकी छ। मध्यपूर्वमा तनावको केन्द्रबिन्दु सधैँझैँ हर्मुज स्ट्रेट बनेको छ, जहाँ विश्वको झन्डै 20% तेल आपूर्ति हुन्छ। बिहिबार त्यहाँ भएको एक सैन्य घटनाले सम्पूर्ण परिदृश्य बदलिदियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसबाट सम्बोधन गर्दै इरानले हर्मुज स्ट्रेटमा रहेका अमेरिकी जहाजहरूमाथि पहिले आक्रमण गरेको दावी गरेका छन्। राष्ट्रपति ट्रम्पका अनुसार इरानले अमेरिकी नौसैनिकका तीनवटा विध्वंस जहाजहरूलाई लक्षित गरी आक्रमण गर्ने प्रयास गरेको थियो। इरानले बिहिबार हर्मुज स्ट्रेटमा हाम्रा जहाजहरूमाथि कायलपूर्ण हमला गर्यो, तर उनीहरूलाई थाहा थिएन कि हामी तयारी अवस्थामा थियौँ भनेर ट्रम्पले भनेका छन्। ती तीनवटै अमेरिकी जहाजहरू कुनैमा पनि क्षतिबिना हर्मुजबाट सुरक्षित निस्किएका छन्। ट्रम्प अमेरिकाको काउन्टर अट्याकको बारेमा पनि जानकारी दिइरहेका छन्। उनले दावी गरे कि अमेरिकी प्रतिआक्रमणका कारण इरान धेरै साना लडाकुहरू पूर्ण रूपमा नष्ट भएका छन्। साथै अमेरिकी जहाजहरूमाथि प्रहार गरिएका इरानी मिसाइलहरूलाई अमेरिकी सेनाले रक्षा प्रणालीको सजिलै खसालिदिएको उनले बताए। ट्रम्पको यो कडा टिप्पणीले अमेरिका अब रक्षात्मक मात्र नभई आक्रामक रणनीतिमा उत्रिएको स्पष्ट पारेको छ। उता तेहरानबाट इरानी सैन्य कमान्डरहरूले अमेरिकामाथि गम्भीर आरोप लगाएका छन्। इरानी सेनाले अमेरिकाले नै पहिले युद्धविराम उल्लङ्घन गरेको दावी गर्दै यसको कडा बदला लिने चेतावनी दिएका छन्। इरानले एक विज्ञप्ति जारी गर्दै भनेको छ, अमेरिका र उसका सहयोगीहरूले हाम्रो सार्वभौम सत्तामाथि धावा बोलेको छ। केही हप्ताको शान्तिलाई अमेरिकाले कमजोरी ठानेको छ भने त्यो उसको ठूलो भूल हुनेछ। इरानले हर्मुज स्ट्रेटमा आफ्ना डुङ्गाहरूमा आक्रमण गरेको विषयलाई लिएर क्रूर बदला लिने धम्की दिएको छ। शुक्रबार बिहान युएईमा गरिएको हमलालाई विश्लेषकहरूले इरानको सोही चेतावनीको पहिलो चरणका रूपमा हेरेका छन्। अहिलेको यो द्वन्द्वको जरा गत फेब्रुअरी 28 को घटनासँग जोडिएको छ। सो दिन इजरायल र अमेरिकाले संयुक्त रूपमा इरानका विभिन्न सैन्य अखडा र आणविक केन्द्रहरूलाई लक्षित गरी ठूलो हमला गरेका थिए। उक्त हमलापछि इरानले इजरायल र अमेरिकी सैन्य बेसहरूमा दर्जनौं क्षेप्यास्त्र प्रहार गरेपछि स्थिति नियन्त्रणभन्दा बाहिर गएको थियो। त्यसपछि विश्व समुदायको दबाव र बढ्दो तेलको मूल्यका कारण अमेरिकी राष्ट्रपति ट्रम्पले केही हप्ता अघि अनिश्चितकालका लागि युद्ध स्थगित गरिएको घोषणा गरेका थिए।
केही हप्ता मध्यपूर्वमा शान्तिको सास फेरिए पनि हर्मुज स्ट्रेटमा जहाजहरूको आवतजावतलाई लिएर अमेरिका र इरानको खिचातानी भने रोकिएको छैन। अमेरिकाले त्यहाँ आफ्ना थप युद्धपोत तैनात गरेको थियो भने इरानले आफ्नो समुद्री सीमामा विदेशी हस्तक्षेप सह्य नहुने अडान राख्दै आएको थियो। बिहिबारको गोलाबारीले त्यहाँ पुरानो घाउलाई फेरि बल्झाइदिएको छ र अहिलेको स्थिति फेब्रुअरीको भन्दा पनि झन भयानक देखिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार इरानले युएईलाई निशाना बनाउनुको पछाडि मुख्य दुईवटा कारण छन्। पहिलो, युएईमा रहेको अमेरिकी सैन्य अखडाहरू र दोस्रो, युएईको अमेरिकासँगको बढ्दो सामरिक निकटता। इरानले देखाउन खोजेको छ कि यदि अमेरिकाले हर्मुजमा आक्रमण गर्छ भने उसका क्षेत्रीय सहयोगीहरू सुरक्षित रहने छैनन्। दुबई र अबुधाबी जस्ता विश्वकै प्रमुख व्यापारिक केन्द्रहरूमाथि हुने हमलाले विश्व अर्थतन्त्रमै ठूलो कम्पन पैदा गर्न सक्छ। युएईको वायु रक्षा प्रणालीले इरानी मिसाइलहरूलाई रोके पनि यो हमलाले लगानीकर्ता र पर्यटन क्षेत्रमा त्रास फैलाएको छ। यो द्वन्द्व चर्किने बित्तिकै विश्व बजारमा कच्चा तेलको मूल्यमा उछाल आएको छ। हर्मुज स्ट्रेटमा युद्धको स्थिति सिर्जना हुनु भनेको विश्वको इनर्जी सप्लाई चेन काटिनु हो। यदि यो युद्ध लम्बियो भने प्रति ब्यारेल तेलको मूल्य $100 नाग्ने र विश्वभर महँगी बढ्ने निश्चित छ। एसियाली मुलुकहरू जो ऊर्जाका लागि मध्यपूर्वमा निर्भर छन्, उनीहरूका लागि यो खबर टाउको दुखाइको विषय बनेको छ। चीन, भारत र जापान जस्ता देशहरूले संयमता अपनाउन अपिल गरे पनि युद्धको मैदानमा रहेका पक्षहरू भने पछाडि हट्ने मुडमा देखिएका छैनन्। इरानले युद्धविराम उल्लङ्घनको आरोप लगाउँदै कडा जवाब दिने चेतावनी दिनु र ट्रम्पले इरानी सैन्य क्षमता ध्वस्त पारिएको दावी गर्नुले कूटनीतिक वार्ताको ढोका झन बन्द भएको देखाउँछ। व्हाइट हाउसले इरानमाथि थप प्रतिबन्ध र थप सैन्य कारवाहीको तयारी गरिरहेको बुझिएको छ। इरानको सैन्य संरचना हेर्दा ऊ अमेस्टिक वारफेयरमा माहिर छ। उसले आफ्ना प्रोक्सी समूहहरूलाई परिचालित गरेर युद्धलाई साउदी अरब र इजरायलसम्म विस्तार गर्न सक्छ। यदि यसो भयो भने यो केवल अमेरिका र इरानको लडाइँ मात्र रहने छैन, बरु तेस्रो विश्वयुद्धको झिल्को बन्ने खतरा छ। युएईको आकाशमा देखिएका मिसाइलका उज्यालो र हर्मुजको समुद्रमा दन्किएको आगोले के सङ्केत गर्छ भने मध्यपूर्व फेरि एकपटक इतिहासकै सबैभन्दा कठिन परीक्षाबाट गुज्रिरहेको छ। नागरिकहरू त्रासमा छन्, सेनाहरू हाई अलर्टमा छन् र विश्व समुदाय केवल मूकदर्शक बनेर तमासा हेर्न बाध्य छ। के अमेरिकी राष्ट्रपति ट्रम्पले घोषणा गरेको युद्धविरामको अन्त्य नै यो क्षेत्रको विध्वंसको सुरुवात हो? यो प्रश्नको उत्तर आउने दिनहरूले दिनेछ। तर अहिलेका लागि मध्यपूर्वको शान्ति बालुवाको महलमा परिणत भएको छ।